हामी त अहिले त के गर्छौँ भने जति धेरै अस्पताल खोलो, जति धेरै बिरामी आओस् भनेर, त्यो बिरामी आएनन् भनेर अझ हामी घर घर गएर पनि तपाईँ आइदिनुहोस् न मेरो क्लिनिकमा भनेर कुद्न थालेको छौँ। तपाईँले गरेको गल्तीले, एउटा डाक्टरले दिएको गल्तीले, गलत दबाईले एउटा मान्छे मात्रै मृत्यु हुन सक्छ, तर तपाईँले लेखेको एउटा वाक्यको सूचनाले लाखौं मानिसहरूको लासको ढेरी लाग्न सक्छ। बच्चा बिरामी पऱ्यो भने कहाँ खोज्न जानु भनेर कसलाई ठग्नु? डाक्टर साहबले चित्त नदुखाउनु होला, तपाईँले लेखेको एक पत्ता औषधिले एकजना मान्छे ठिक होला, तर एउटा पत्रकारले लेखेको एउटा वाक्यले, एउटा शब्द भन्ने वाक्य भने मैले एउटा वाक्यले लाखौं मानिसको जीवन बाँच्न सक्छ। तपाईँले गरेको गल्तीले, एउटा डाक्टरले दिएको गल्तीले, गलत दबाईले एउटा मान्छे मात्रै मृत्यु हुन सक्छ, तर तपाईँले लेखेको एउटा वाक्यको सूचनाले लाखौं मानिसहरूको लासको ढेरी लाग्न सक्छ। त्यसकारणले डाक्टरको पनि डाक्टरलाई चाहिँ पुरस्कृत गर्न पाउनु त्यो अहोभाग्य पनि हो। डाक्टरलाई डाक्टर हो भनेर देखाइदिने, डाक्टरले लेखेका औषधिको पनि अपरेसन गर्ने त्यो क्षमता हुन्छ स्वास्थ्य पत्रकार साथीहरूको। किनभने त्यो नथाहा पाइकन उहाँले लेखिदिनु भयो भने उहाँको केरियर लस हुन्छ। उहाँको केरियर मात्रै होइन, धेरै मानिसहरूको केरियर समाप्त हुन्छ, जीवन समाप्त हुन्छ। त्यस कारणले गर्दा पनि तपाईँ त औषधिको पनि अपरेसन गर्ने, डाक्टरले त केवल मानिसको मात्रै अपरेसन गर्छ, तर तपाईँले हजारौँ मानिसहरू, लाखौँ मानिसहरूले सेवन गर्ने औषधिको समेत अपरेसन गरेर जनतालाई सुसूचित गराउनुहुन्छ र जनतालाई जीवित बनाउनुहुन्छ, स्वस्थ बनाउनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको हातमा धेरै ठुलो जिम्मेवारी छ। एउटै नुन चिनी पानी खाँदाखेरि के अरे हामीले झाडा पखाला रोग छ भन्ने त थाहा भयो, तर त्यसको सूचना कसले दियो त? पत्रकारले नै दियो। त्यो भयो भने त डाक्टर नै पुग्नु परेन, मानिसले घरै बसेर ओछ्यानमै सुतेर ऊ आफू बाँच्यो। त्यस कारणले हामीले थोरै पैसाले धेरै बचाउँछौँ। हुन त अहिले मैले अघि पनि डाक्टर साहबहरूले माइन्ड नगर्नुहोस् भनेर भने, हामी त अहिले त के गर्छौँ भने जति धेरै अस्पताल खोलो, जति धेरै बिरामी आओस् भनेर, त्यो बिरामी आएनन् भनेर अझ हामी घर घर गएर पनि तपाईँ आइदिनुहोस् न मेरो क्लिनिकमा भनेर कुद्न थालेको छौँ। हाम्रो चाहना के हो? रोगी नहुन्, निरोगी हुन्। निरोगी भयो भने त्यो शिक्षित पढ्न पनि सक्छ, पढ्यो भने शिक्षित हुन्छ, शिक्षित भयो भने सक्षम हुन्छ, सक्षम भयो भने विकासका लागि त्यो चाहिँ एउटा दक्ष जनशक्ति हुन्छ। त्यस कारणले दक्ष जनशक्ति निर्माण गर्ने काम पनि हाम्रो हुँदैछ, हामी त्यहाँ पनि रहेछौँ। त्यसैले गर्दा पनि हामीले प्रायोरिटी दियौँ कि कोशी प्रदेशबाटै मानवीय विकास सुरु हुन्छ भनेर। हामीले कोशी प्रदेशबाटै अब यहाँका बालबालिकाहरू बिरामी पर्यो भने सरकारले जिम्मा लिन्छ, सरकारले उपचार गर्छ र सरकारले त्यहाँको बालबालिका उपचार गरिसकेपछि बाबुआमा चिन्तित हुँदैनन्, उनीहरू आफ्नो काम, आफ्नो उत्पादनको काममा लाग्छन्। किसान किसानको काममा लाग्ला, मजदुर मजदुरको काममा लाग्ला, कर्मचारी कर्मचारी काममा लाग्ला। मैले मेरो छोराछोरीको लागि घुस खानु पर्दैन, सरकारले उपचार गरिहाल्छ। बच्चा बिरामी पऱ्यो भने कहाँ खोज्न जानु भनेर कसलाई ठग्नु, कोसँग के गर्नु कि भन्नु परेन। त्यसकारण समाज पनि के हुने भयो त्यसले भने समाज पनि सुधारिने भयो, समाज पनि परिष्कृत हुने भयो। त्यसकारण हामीले बच्चामा चिन्ता नगर्नु, बच्चा सरकारको, तपाईँले तिरेको कर तपाईँको बच्चाले प्राप्त गर्दैछ भने। तर बच्चालाई उपचार मात्रै गर्ने कि बच्चा चाहिँ पेटमा हुँदैदेखि उसको चाहिँ न्युट्रिसनमा ध्यान दिने, पोषणमा ध्यान दिने कि नदिने भन्ने कुरामा पनि बहस चलाउनुपर्छ र त्यसमा पनि हामी लाग्नुपर्छ। त्यो भयो भने त थोरै बच्चा बिरामी हुने भए, बच्चा थोरै बिरामी हुने भए, बच्चा थोरै बिरामी हुने सरकारको पैसा के हो कम लाग्यो। त्यो भयो भने कसको पैसा बढ्छ भने कर्मचारीको तलब बढ्ने हो, किसानले सुविधा पाउने भयो, बाटो बन्ने भयो, शिशु विद्यालयहरू राम्रा बन्ने भयो। त्यसका लागि हामीले के गर्ने त भन्दा त्यो पैसा बचेको पैसाले स्कलरसिप दिने, डाक्टर पढाउने, इन्जिनियर पढाउने, वकिल बनाउने, असल प्रशासक बनाउने, कसले बनाउने? राज्यले बनाउने, सरकारले बनाउने, सरकारले पैसा तिर्ने। हामीले त्यसरी के भन्छ त्यसलाई चाहिँ प्रायोरिटी रूपमा लिएर गएका थियौँ, ताकि हामीले बनाएका पुल, बाटा घाटा तपाईँ हामीले सधैँ देखेकै छौँ, पत्र पत्रिकामा, सामाजिक सञ्जालमा देखेकै छौँ कहाँ कसरी बन्दैछन् भनेर। तर दक्ष इन्जिनियर हामीले निर्माण उत्पादन गर्यौँ भने उसले खनाउने बाटो वैज्ञानिक हिसाबले खनाउँछ, उसले बनाउने पुलको नक्सा उसले वैज्ञानिक हिसाबले बनाउँछ। त्यसको लागि त पहिले त बालबालिका स्वस्थ हुनु पर्यो। त्यो स्वस्थ भएपछि शिक्षित हुन्छ, शिक्षित भएपछि ऊ स्वस्थ के भन्छ एउटा चाहिँ दक्ष जनशक्ति निर्माण हुन्छ। त्यस कारण त्यतातिर हामीले पाइला चाल्न खोजेका छौँ।